10 गते अनि 11 गते 12 गतेको अविरल वर्षा कारण चाहिँ ताप्लेजुङ जिल्ला लगायत पाँचथरको विभिन्न ठाउँमा चाहिँ विद्युत लाइन चाहिँ अवरुद्ध भएको छ। र यसै विषयमा म ताप्लेजुङ सब स्टेसन लाइन होइन, जहाँ हिटी छ, हिटीमा चाहिँ फोन गरेर बुझ्छु होइन। फोन स्विच अफ भएर यार बल्ल बल्ल इन्भर्टरमा चार्ज गरेर ल्याएको छु होइन। फाइनली बुझिहेरौँ होइन कहिलेसम्म लाइन बल्छ ताप्लेजुङ सब स्टेसन। फोनमा बुझौँ है त।
कपी गर्नका लागि स्टार। तपाईँले मासिक सब्सक्रिप्सनका लागि 20 रुपैयाँ र गीत डाउनलोड गर्नका लागि।
हजुर नमस्कार सर, नमस्कार।
नमस्कार।
हजुर, के भयो लाइन?
कहाँबाट बोल्नुभयो?
हामी यता थुकिमाबाट, थुकिमा।
नालबु टोकीमा?
हजुर, नाल्बु थुकिमा लिम्तेक सान्तारका लाइन, त्यही त त्यो लाइन।
लाइन एक हप्ता आउँदैन।
अहो, एक हप्ता अवरुद्ध
एक हप्ता।
के भएको छ सर त्यो चाहिँ खास गरेर?
खास गरेर गोतकमा टावर गाडी पहिरोले सलाएर लग्यो।
गोतकमा भनेपछि पाँचथर पनि छैन होइन?
इलाम पनि छैन, पाँचथर पनि छैन।
ओहो, एक हप्ता रहनै पर्यो त्यसो भने। हो ल सर ल। फाइनली यो चाहिँ विद्युत केन्द्रीय प्रसारण लाइन चाहिँ गोतकमा होइन, गोतकमा चाहिँ 11 केबीको टावर होइन, 11 होइन 33 केबीको 33,000 भोल्टेजको चाहिँ पहिरो लगेछ। अनि त्यस पछाडि इलाम अनि ताप्लेजुङ पाँचथरको विभिन्न क्षेत्र चाहिँ अब एक हप्ताको लागि चाहिँ अन्धकार भनेर चाहिँ मैले ताप्लेजुङ सब स्टेसन हिटी त्यहाँ फोन गरेको थिएँ होइन। सो फाइनली अब भरिसके छिटै बन्छ होला। अब सम्बन्धित निकाय लगायत विद्युत प्राधिकरण होइन लगायत विभिन्नले चाहिँ सङ्घ संस्थाले छिटै काम गर्नेछन् र हामी सबैलाई छिटै नै अँध्यारोबाट मुक्त गराउनुहुनेछ भन्न चाहन्छु होइन। अब एक हप्ता चाहिँ लाइन आउँदैन भन्ने कुरो चाहिँ बुझ्यो है। के हुन्छ अब हेरौँ, सम्भवतः छिटै आउँछ होला।